नमस्कार, म सरिता रेग्मी। म चाहिँ नीलकण्ठ नगरपालिकाद्वारा सञ्चालित सुरक्षित आप्रवासन कार्यक्रम सामी अन्तर्गत यो आप्रवासी स्रोत केन्द्रको परामर्शकर्ताको रूपमा चाहिँ काम गरिरहेको छु हैन। अनि अब यहाँ चाहिँ हाम्रो विशेष गरी यो न्यायमा पहुँच भन्ने हुन्छ हैन, जो अन्यायमा परिरहेछ, जो ठगीमा परिरहेछ उहाँहरूलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ हामी प्रोसेसहरूको बारेमा भन्छौँ। त्यस्तै गरी विभिन्न कामहरू सिप तालिमको लागि सिफारिस गर्ने कामहरू हामी यहाँबाट गर्छौँ भनेदेखि विशेष गरी महिलालाई चाहिँ विदेश जान बाध्यता केले परिरहेको हुन्छ भन्ने कुरामा चाहिँ हामीले फोकस गरिरहेको हुन्छौँ। कुन महिला चाहिँ के कामले के को लागि चाहिँ विदेश जान लागिरहेछ, उसको घरायसी प्रब्लम के छ, उसको विशेष गरी चाहिँ महिलाहरू विदेश जानुको कारण चाहिँ आफ्नो घर परिवारसँग सम्बन्ध राम्रो नभएपछि चाहिँ मान्छे विदेश जाने भइरहेको हुन्छ। त्यसैले चाहिँ हतारिएर जसले पठाउँछु भन्छ उसको भरमा चाहिँ गइरहेको हुन्छ। उहाँहरूलाई चाहिँ हामी विशेष गरी चाहिँ अब महिलालाई नै लक्षित गरेर चाहिँ परामर्श दिनलाई चाहिँ महिलाले के गर्न सकिन्छ भन्ने हिसाबले पनि गरिरहेको छु मैले हैन। अब यहाँ चाहिँ विशेष गरी लगभग एभरेजमा चाहिँ हामीले 60-70 जना डेली परामर्श गरिरहेको हुन्छौँ। त्यसमा पनि अब कोही गएर आएको हुनुहुन्छ, कोही चाहिँ जाने तयारीमा हुनुहुन्छ। अब जाने तयारीमा भएको मान्छेलाई चाहिँ हामी के काममा जाँदै हुनुहुन्छ, सिप तालिमहरू के छ, को मार्फत जानुहुन्छ हैन, त्यो सबै कुराहरू डकुमेन्ट सुरक्षित राख्नुहोस् भन्ने कुराहरू गर्छौँ भने गएर आउनुभएकोहरूलाई चाहिँ उहाँको एक्सपिरियन्सहरू पनि हामी सुन्छौँ हैन, के थियो कस्तो थियो, अनि त्यसपछि अब कसरी जाँदा राम्रो भयो, तपाईँ राम्रो भयो कि भएन हैन, के गरेर जाँदा चाहिँ राम्रो भयो, के भएर चाहिँ राम्रो भएन भन्ने कुराहरू पनि उहाँहरूकोबाट हामी एक्सपिरियन्सहरू लेसनहरू लिन्छौँ। विशेष गरी अब तपाईँ के काममा जाँदै हुनुहुन्छ, त्यो काममा आफूसँग के स्किल छ हैन, आफ्नो स्किल अनुसारको डिमान्ड बुझेर जानुहोस्, पहिलो कुरा त्यो भन्छौँ हैन। जाँदाखेरि कोही व्यक्ति अब अहिले त सबै व्यक्तिको भर पर्न पनि सकिन्न हैन, गाउँ गाउँमा विदेश पठाइदिन्छु भन्ने पैसा लिने मान्छे पछि फरार हुने पनि भइरहेको हुन्छ। त्यस्तो व्यक्तिबाट सकभर नजाउँ हैन, जाँदाखेरि आधिकारिक राम्रो मेन पावरबाट बुझेर जाउँ, जाने बेलामा श्रम स्वीकृतिहरू लिएर जाउँ हैन। त्यसपछि श्रम स्वीकृति लिएर गइसकेपछि चाहिँ सबै आफू लिगल्ली नेपालको तर्फबाट चाहिँ लिगल्ली विदेश काम गर्न जाने पर्मिसन दिएको हुन्छ हैन। त्यसको लागि चाहिँ अब विदेश गई जाने बेलामा चाहिँ हामीले आफूसँग हुने सम्पूर्ण डकुमेन्टहरू जस्तो नागरिकतादेखि लिएर हैन, नागरिकता, पासपोर्ट, श्रम गरेको कागजहरू हुन्छ, कम्पनीसँग गरेको एग्रिमेन्ट पेपरहरू हुन्छ, बिमा गरेको कागज, स्वास्थ्य बिमा गरेको सम्पूर्ण कागजहरू चाहिँ एक एक प्रति फोटोकपी गरेर आफ्नो परिवारलाई पनि राख्नुहोस्। त्यो भयो भने भोलि तपाईँलाई उहाँ केही समस्या परेको बेलामा पनि आफ्नो परिवारको सबै कुराहरूमा चाहिँ बेखबर नहोस् भन्ने हिसाबले चाहिँ हामी सबै डकुमेन्टहरू घरमा राख्नुहोस् भनेर भन्छौँ। अब अनि त्यसरी जाने, अब विशेष गरी मान्छे हतारमा जाने, भिजिटमै भए पनि जाने, उहाँ गएर चाहिँ जे काम पाइन्छ गरिन्छ, जसरी पनि छिर्नु पर्यो भन्ने हिसाबले भिजिटमा जाँदा पनि धेरै मान्छेहरू समस्यामा परेका छन्। कतिले बुझ्नु नै भएको छैन भिजिटमा जाँदाखेरि के हुन्छ, यहाँबाट श्रम गरेर जाँदाखेरि वर्किङ भिसामा जाँदा के हुन्छ भन्ने कुराहरू बुझ्नु भएको छैन। त्यो कुराहरू हामी बुझाउँछौँ होइन। भिजिटमा जाँदाखेरि चाहिँ भोलि उहाँलाई उहाँ पर्यो समस्या चाहिँ नेपाल सरकारबाट गर्न पाउने सुविधा सहयोगहरू पनि पाउनुहुन्न भनेर चाहिँ हामी सम्झाउँछौँ। कतिपयले चाहिँ ए म भिजिटमा जान लागेको थिएँ, ठिकै छ, अब म श्रम नगरी जान्न, तपाईँहरूले मेरो आँखै खोलिदिनु भयो भन्ने टाइपको कुराहरू पनि गर्नुहुन्छ। त्यस्तो हुँदा चाहिँ खुसी लाग्छ।